दर्शकवृन्द नमस्कार। आजको भिडियोमा मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा कमर्सियल ब्याङ्कको मात्र लिएर आएको थिएँ। लास्ट ट्रान्जेक्सन प्राइसको आधारमा कति प्रतिशतले ओभर भ्यालुड छन् ग्राम नम्बरभन्दा बढी, कति प्रतिशतले कुन कमर्सियल ब्याङ्कको अवस्था कस्तो छ र उनीहरूको CAR, capital adequacy ratio, cost of fund र इन्ट्रेस्ट स्प्रेड रेट सहित लिएर आएको थिएँ। र त्यहाँ डेभलपमेन्ट ब्याङ्कको पनि बनाइदिनु न भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। म पहिला डेभलपमेन्ट ब्याङ्कको पनि बनाउने गरेको थिएँ। मैले लगभग 7 महिना जति अगाडि 2021 मे 19मा मेरो वेबसाइटमा र त्यति बेलाको भिडियोहरूमा पनि हालेको थिएँ। सबै कम्पनीको बनाउने गर्थेँ म त्यति बेला, life insurance, non life insurance, hydro power, development bank र कमर्सियल ब्याङ्क। मैले सधैँ नै फन्डामेन्टल एनालाइसिसलाई मात्रै जोड दिने भएकाले life insurance, non life insurance, hydro पावरहरू फन्डामेन्टलभन्दा धेरै माथि नै ओभर भ्यालुड देखिने भएको हुनाले मैले कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा फोकस गरेर तिनीहरूमा मात्रै लगानी गरेको थिएँ। पछि डेभलपमेन्ट ब्याङ्क पनि एकचोटि एकदमै ओभर भ्यालुड भएर जब बढ्न थाल्यो, म डेभलपमेन्ट ब्याङ्क पनि बेचेर कमर्सियल ब्याङ्कतिर लागेको थिएँ र मैले डेभलपमेन्ट ब्याङ्क अब किन्नु भनेर आफैले भन्न नसक्ने अवस्था रहेको थियो। कमर्सियल ब्याङ्कको एकचोटि सर हेरौँ। मैले अस्तिको दिनको भिडियोमा त्यो दिनको मूल्य अनुसार राखेको थिएँ। यसरी राख्दा percentage above Graham number NCCB, Nepal bank, Mega, Siddhartha र सिटिजन्स पाँचवटा रहेका छन्। 7, 8, 13, 17 र 18% बढी छन् ग्राम नम्बरभन्दा र सबैको एभरेज हेर्दाखेरि 45% छ। त्यसैले इन्डस्ट्री एभरेज हेर्ने हो भने यो प्राइम कमर्सियल ब्याङ्कसम्मै पनि राम्रै नै हो, अझ सानीमासम्मै राम्रै हो, अरूको अलि बढी देखिन्छ ग्राम नम्बरका आधारमा हेर्दाखेरि। यहाँहरूले के का आधारमा लगानी गर्नुहुन्छ त्यो हेरेर गर्नुहोला। P ratio, price to book value ratio सबै दिएको छु। एकचोटि स्क्रोल गरेर म देखाइदिन्छु सर र हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कको कुरा छोडिदिउँ, आजको भिडियो डेभलपमेन्ट ब्याङ्कको लागि फोकस गरेको हुनाले म डेभलपमेन्ट ब्याङ्कतर्फ गएँ। अगाडिको पोस्टमा यो 2021 मेको पोस्टमा हेर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ थर्ड क्वार्टरको रिपोर्ट आएको थियो वाणिज्य यो डेभलपमेन्ट ब्याङ्कहरूको र त्यति बेला लुम्बिनी विकास ब्याङ्क 300मा पाइन्थ्यो। अहिले हेर्नुहोला लुम्बिनी विकास ब्याङ्कको मूल्य 498 छ र यो ग्राम नम्बरभन्दा 54%ले बढी छ। त्यति बेला जति बेला यो सबैभन्दा अन्डर भ्यालुड थियो, ग्राम नम्बरभन्दा सबैभन्दा कम थियो, यति बेला किन्नु भएको भए 13% बोनस सहित थियो, अहिलेसम्म होल्ड गरेको भए राम्रै नाफा हुन्थ्यो। मैले पनि 270-80तिर किनेर 325मा बेचेको हो लुम्बिनी विकास ब्याङ्क। त्यसपछि त बढेको बढै भएर किनेको छैन। तर अब म डेभलपमेन्ट ब्याङ्क किन्न चाहन्छु अहिलेको मूल्यमा भनेर यदि कसैले सोच्दै हुनुहुन्छ, डेभलपमेन्ट ब्याङ्कमा पो राम्रो फाइदा हुने रहेछ, सम्भावना छ भन्ने देख्नुभएको छ, अलिकति रिस्क पनि लिन चाहनुहुन्छ, कमर्सियल ब्याङ्क मैले टन्न किनेको छु, अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगानी गर्न चाहन्छु भन्ने यदि सोच्दै हुनुहुन्छ भने एकपटक यो भिडियो हेर्नुहोला। Q1 को रिपोर्टको आधारमा इपिएस कति छ त्यो सबै मैले यहाँ लिस्ट गरेको छु, बुक भ्यालु पनि सबै विकास ब्याङ्कहरूको र price to book value ratio, P ratio, यो सबैको अर्थ यहाँहरूलाई थाहा छ भन्ने सोध्छु म। पर्सेन्टेज एबोभ ग्राम नम्बर कुनको कति बढी छ, मैले यहाँ capital adequacy ratio, cost of fund र स्प्रेड रेट मैले यहाँनिर गणना गरिनँ किनभने अब छिटै नै दोस्रो त्रैमासको रिपोर्ट आउँदैछ, 10-15 दिनलाई मात्रै भ्यालिड हुने त्यो डाटाको लागि धेरै समय नखर्चिन मन लागेर हो। सर र हेर्दाखेरि प्राइस टु बुक भ्यालु रेसियोको आधारमा सबैभन्दा अन्डर भ्यालुड कुन देखिएको छ भने विकास ब्याङ्कहरूमध्ये Shangrila development bank, Lumbini, Shine र MLBL Mahalakshmi Bikas bank, Jyoti Bikas bank limited रहेका छन्। इन्डस्ट्री एभरेज 3.75 हुँदा यिनीहरूको कम नै देखिएको छ, निकै राम्रो छ। पी रेसियोको कुरो गर्दा अब कमर्सियल ब्याङ्कको यो नेगेटिभ भएकोलाई नहेर्नु होला, जसको इपिएसै नेगेटिभ छ, यसको बारेमा म अन्तिममा कुरा गर्छु। कमर्सियल ब्याङ्कको पी रेसियो हेर्दाखेरि कमर्सियल ब्याङ्क र विकास ब्याङ्कको लगभग उस्तै उस्तै खालको भए पनि विकास ब्याङ्क अलि सानो, अलि बढी स्प्रेडमा काम गर्न पाउने र टार्गेट अडियन्स, अब टार्गेट कस्टमर पनि अलि अर्कै हुन्छन् विकास ब्याङ्कका। पी रेसियो सबैभन्दा कम कमर्सियल ब्याङ्कको कति छन् त भन्दाखेरि 13, 15, 16, 17, यस 20 भन्दा मुनिका कमर्सियल ब्याङ्कहरू निकै छन्। तर डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने 19, 20, 20का 25 कमका अलिक कम नै रहेछन् विकास ब्याङ्क। यसमा अलिकति बढी मूल्य खर्चिनु पर्ने हुन्छ। तर पनि ग्राहम नम्बरका आधारमा हेर्दाखेरि आजको मूल्यमा पनि यदि किन्नु नै छ भने कमर्सियल ब्याङ्क मैले किनिसकेँ, कमर्सियल ब्याङ्क मलाई किन्नु छैन र किन्छु नै भन्ने लाग्छ भने आजको मूल्यमा पनि लुम्बिनी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क यी ब्याङ्कहरू यहाँहरूले किन्न सक्नुहुन्छ। अब ग्राम नम्बरको हिसाबले अन्डर भ्यालुडै भए पनि यो केआरबिएल कर्णाली विकास ब्याङ्क होला सायद, यो म किन किन्न सुझाउँदिनँ भने यसले यो वर्ष 2 वर्ष कि 3 वर्ष अगाडि एकचोटि लाभांश दिएको थियो, यो वर्ष दिएको छैन। बुक भ्यालु 126 छ, प्रति सेयर आम्दानी 18 छ, राम्रै नै हो, तर पनि नकिन्नु भन्छु। बरु कामना सेवा विकास ब्याङ्क अलिकति सुरक्षित हुन सक्छ, निरन्तर लाभांश दिइरहेको छ, यहाँहरूले त्यो कुरातर्फ पनि सोच्नुपर्ने हुन्छ। यी एनएबिबिसी, सिन्धु र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, नारायणी विकास ब्याङ्क, सिन्धु विकास ब्याङ्क र सप्तकोशी विकास ब्याङ्क। सप्तकोशी विकास ब्याङ्कको हालै त्यो 15 करोड घोटाला काण्डमा सिइओलाई पनि गिरफ्तार गरिएको छ, अनुसन्धान भइरहेको छ सायद त्यसको लागि। प्रति सेयर आम्दानी 52 नेगेटिभमा छ र बुक भ्यालु 107 छ। अर्को वर्ष यो घाटा समावेश गर्दाखेरि बुक भ्यालु अब घटेर 65तिर आइसक्छ नर्मल हुँदाखेरि। अहिले यदि तपाईँहरू फाइदामा हुनुहुन्छ भने बेचेर निस्किँदा एकदम राम्रो। यदि मेरो सेयर थियो यो, यदि मैले किनेको थिएँ भने म निस्किन्थेँ होला। अब घाटामै हुनुहुन्छ भने पनि इपिएस -52 भएको कम्पनी, बुक भ्यालु 107 भएको कम्पनीलाई 360 मूल्यमा बेच्न पाउँदा यहाँहरूले अन्य 360मा अलिकति थपेर त तपाईँले राम्रै ब्याङ्क किन्न सक्नुहुन्छ। बरु कित्ता घटोस् केही छैन, कमर्सियल ब्याङ्कमा सिफ्ट हुन सक्नुहुन्छ। तपाईँको यो जिरो नै त भइसकेको छैन, अझै पनि राम्रै छ यो अवस्थाका। अब यहाँ मैले आइडियल होल्डिङ पिरियडमा जस्तो देखाएको थिएँ उतापट्टि, यो आइडियल होल्डिङ पिरियड भनेको के हो पनि भनेको थिएँ। अहिलेको बजार मूल्यको आधारमा तपाईँले किन्दाखेरि यो बुक भ्यालु हरेक वर्ष इपिएस थपिँदै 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 बुक भ्यालुमा थपिँदा कति वर्षमा चाहिँ अहिलेको बजार मूल्यमा यो बुक भ्यालु पुग्छ, या त तपाईँलाई प्रतिफलका रूपमा दिएर होस् या त बुक भ्यालुमा थपिएर होस्, जसरी भए पनि तपाईँले तिरेको मूल्य त यो हो, त्यो बराबरको कि त नेटवर्थ हुनु पर्यो कि त तपाईँले प्रतिफल प्राप्त गर्नु पर्यो। त्यो गर्दाखेरि सबैभन्दा कम लुम्बिनी विकास ब्याङ्कको 12.36 वर्षमा हुने रहेछ। त्यसै गरी एकदम कम इपिएस भएका यी ग्रिन डेभलपमेन्ट ब्याङ्क र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सिओआरबिएल र जिआरडिबिएल, यिनीहरूको इपिएस 0.47 र 1.13 मात्रै छ। 525 वर्ष छ आइडियल होल्डिङ पिरियड। यसको मतलब के भने यदि 0.47 नै इपिएस हरेक वर्ष कमाउने हो भने 352 यसको नेटवर्थ पुग्न यति वर्ष लाग्छ। अब यहाँ अलिकति के छ भने यति नै त इपिएस रहिरहँदैन नि त, भविष्यमा यसले यदि व्यापार विस्तार गर्यो अरे, इपिएस एकैचोटि बढाएर 10 पुर्यायो अरे, इपिएस 0.47 भएको र इपिएस 10 भएको बेला यसको प्राइस बढेर क्यापिटल गेन हुन सक्ने सम्भावना त छ। यदि तपाईँ त्यो सम्भावना देख्नुहुन्छ र क्यापिटल गेन खान इच्छुक हुनुहुन्छ भने ग्रिन डेभलपमेन्ट ब्याङ्क किन्न सक्नुहुन्छ। तर सिओआरबिएल चाहिँ नकिन्नु नै म किन भन्छु भने 904 छ यसको मूल्य, 145 बुक भ्यालु भएको कम्पनीलाई 904 छ र इपिएस जम्मा 1.13 छ। एक त यहाँ आइडियल होल्डिङ पिरियड 671 छ, ग्राम नम्बरका आधारमा पनि 1386%ले महँगो छ ग्राम नम्बरभन्दा। विकास ब्याङ्क नै किन्नु छ, मूल्य नै हाल्नु छ भने तपाईँले यहाँ माथिका सुरक्षित लगानी एकदम, यो हालसालै बोनस पनि राम्रै दिएको। महालक्ष्मी विकास ब्याङ्क 20% दिएको छ, ज्योति विकास ब्याङ्क 11, लुम्बिनी विकास ब्याङ्क 13% दिएको छ। यसका आधारमा गर्न सक्नुहुन्छ। प्राइस टु अर्निङ रेसियोको पनि मैले यहाँ देखाइहालेँ। यसमा भन्नुपर्ने कुराहरू खासै केही छैन, यहाँहरूले यो चार्ट आफै हेरेर एनालाइसिस गर्नुहोला। विकास ब्याङ्कको पनि एउटा यस्तै डाटा लेटेस्ट बनाइदिनु पर्यो भनेर भन्नुभएको हुनाले यो गरेको हो। अब अस्तिको दिन मैले देखाउँदा मेरो पोर्टफोलियो सायद 14% कति चान्चुनमा माइनस थियो, अहिले हेरौँ यो 12.9% छ र यो बढ्ने क्रममा छ। अहिले यहाँ हेर्दा मेरो डब्लुएसिसी अनुसार घाटामा देखिए पनि मेरो यसको 14% बोनस, यसको 6% बोनस, यसको 13 पोइन्ट कति पर्सेन्ट बोनस सबै आएर प्राइस एडजस्ट हुँदा डब्लुएसिसीकै आधारमा पनि म अहिले साउको साउ भइसकेँ। र जति पनि अब त्यसपछिको ग्रोथ हुनेछ सबै मेरो फाइदा नै हुनेछ। आशा छ यहाँहरू पनि सुरक्षित तरिकाले लगानी गर्नुहुनेछ। यदि छोटो समयमै म झ्याप्पै कमाइहाल्छु भनेर यदि सेयर मार्केटमा लाग्नु भएको छ र अगाडिचोटि तपाईँले कुनै नराम्रा कम्पनीमा फस्नु भएको छ भने अझै पनि कमर्सियल ब्याङ्कको एकचोटि म यो देखाउन चाहन्छु। विकास ब्याङ्क त्यति बेला जति बेला विकास ब्याङ्क लुम्बिनी सप्तको यो एसएडिबिएल साङ्ग्रिला हो, साङ्ग्रिला, ज्योति विकास, कामना सेवा जति बेला यो मूल्यमा थिए, ज्योति विकास 290मा थियो, साङ्ग्रिला 275मा थियो, लुम्बिनी विकास ब्याङ्क 300मा थियो। जति बेला त्यो मूल्य थियो, अहिले डेभलपमेन्ट ब्याङ्कको हेरौँ, साङ्ग्रिला 372 छ, ज्योति विकास 426 छ, लुम्बिनी विकास 498 छ। यत्रो परिवर्तन आएको छ। सबै कम्पनीले उही हुन्, बोनस आफ्नो क्षमता अनुसार नै दिएका छन्। कमर्सियल ब्याङ्कको तत्कालीन मूल्य, त्यति बेलाको मूल्य हेरौँ, कमर्सियल ब्याङ्कको त्यति बेलाको मूल्य हेर्दाखेरि नेपाल ब्याङ्क 435 छ। यसमा हामीले अहिले दिएको 14% बोनस सेयर घटाउने नै हो यदि भने पनि अहिलेको मूल्य 373। यो हिसाब यति बेला लगानी गर्ने मान्छेहरूभन्दा अहिले तपाईँले लगानी गर्नु केही फरक छैन, उति नै हुन्छ, अझै राम्रो तपाईँको लगानी हुन्छ। सिजेडबिआइएल, नेपाल बङ्गलादेश ब्याङ्क, कृषि विकास ब्याङ्क सबैको मूल्य त्यति बेलाको हेर्दाखेरि अहिले लगानी गर्ने समय यदि तपाईँलाई जस्तो लाग्दैछ, तपाईँ अहिले लगानी गर्ने अवस्थामा हुनुहुन्छ भने कमर्सियल ब्याङ्क किन्नुहोस्। अब विकास ब्याङ्कमै पनि यदि तपाईँहरू यी कम्पनीमा पर्नुभएको छ, यी भनेको यो तलको, यसको कहिले आउँछ त अब लास्ट ट्रान्जेक्सन प्राइस बराबर यो बुक भ्यालु कहिले आउँछ त भन्दा कहिले पनि आउँदैन। त्यही भएर आइडियल होल्डिङ पिरियड फरएभर राखेको छ। आम्दानी छ नेगेटिभमा, बुक भ्यालुबाट घट्दै घट्दै जान्छ, बढ्नुको साटो घट्दै गएपछि यो अहिलेको लास्ट ट्रान्जेक्सन प्राइस आउँदैन। यही अवस्था रहिरहने हो भने यिनीहरूले कि त चमत्कारै गर्नु पर्यो। राइट दिँदैमा यसको वित्तीय अवस्था सुध्रिने होइन। राइट दियो भने त के हुन्छ, अझ तपाईँहरूले पैसा थप्नुपर्छ, जति किता सेयर छ त्यति थप्नुहुन्छ, अनि यिनीहरूको लाभांश क्षमता ठ्याक्कै आधी हुन्छ। एउटा किता छ भने अहिले दुईवटा 1:1 राइट दियो भने यो वर्ष 10 बाँड्न सक्नेले अर्को वर्ष बाँड्न सक्ने त 5 हो। त्यही अनुपातमा व्यापार व्यवसाय वृद्धि गर्न सकेन भने। यहाँहरूलाई यस सम्बन्धमा कस्तो लाग्यो? म लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको चाहिँ यस्तो भिडियो बनाउँदिनँ, किनभने लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा यो फन्डामेन्टल एनालाइसिसले एकदमै ओभर भ्यालुड जस्तो देखाउँछ। उनीहरूको मार्केट छुट्टै छ, उनीहरूको लगानीकर्ता नै छुट्टै छन् होइन, लङ टर्म होल्डरहरू छन्, इन्भेस्टरहरू छन्। हामी भ्यालु इन्भेस्टरहरूको लागि त्यो आकर्षक लगानीको क्षेत्र नहुन सक्छ। यहाँहरूको केही सल्लाह सुझाव भए र यो भिडियोप्रति केही कमेन्ट भए तल कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।